संघीय राजधानीकै हिस्सा ललितपुर महानगरमा आउने नेतृत्वलाई लिएर पनि धेरैको चासो छ। यसपालिको उम्मेदवारी मनोनयन हेर्दा ललितपुरमा मुख्य गरी सत्तारूढ गठबन्धन र विपक्षी एमाले बीच प्रतिस्पर्धा हुने देखिएको छ। तर दुवैतर्फका उम्मेद्वार पुरानै अनुहार हुन्।
ललितपुरको निर्वाचन कार्यालयमा सोमबार कार्यालय समय सुरु नहुँदै चहलपहल बाक्लिएको थियो। अघिल्लो चुनावमा 326 मध्ये चुनाव हारेको एमालेका हरिकृष्ण व्यञ्जनकार दलबलसहित उम्मेदवारी दिन आइपुगेका थिए। जसरी पनि यसपालि काङ्ग्रेससँग बदला लिने दाउमा रहेको उनको अभिव्यक्तिले बताउँथ्यो।
ललितपुर जनताले मलाई पहिले पनि जिताएको हो, धाँधली गरेर हराइयो। अब यसपालि झन् अब जनताहरूले माया गरेका छन्, तपाईँलाई जितेको मान्छेले हरायो, त्यही भएर हामी तपाईँको पक्षमा छौँ। त्यो बेला अरू पार्टीले मत दिने जनताहरूले पनि मेरो पक्षमा मत दिने भएका छन्, हाम्रो पक्षमा आएका छन्। तपाईँहरूले जनता देख्नुभएको छ, सबै जनताहरू नेकपा एमालेको पक्षमा आइरहेका छन् अहिले।
तर एउटा संयोग चाहिँ पहिला पनि तपाईँको प्रतिस्पर्धी उहाँ नै हुनुहुन्थ्यो, चिरीबाबु महर्जन, जसले दर्ता गर्न आउँदै हुनुहुन्छ भन्ने हामीले जानकारी पाएका छौँ। अहिले पनि उहीँ हुनुहुन्छ। अनि यो पटक त तपाईँको पार्टी पनि एक खालको विवादित भयो होइन? अब तपाईँ जित्नेमा कतिको साँच्चैको कतिको विश्वस्त हुनुहुन्छ?
सबभन्दा पहिलो कुरो हाम्रो पार्टी विवादित अथवा विभाजित होइन कि हाम्रो पार्टी झन् मजबुत भएको छ। तपाईँहरूले देख्नुभएको छ हाम्रो पार्टीमा पार्टी प्रवेश गर्नेहरूको एउटा लहरै चलेको छ। ललितपुरमा पनि 6-7 हजारभन्दा बढी पार्टी प्रवेश गरिसकेका छन्। जनताहरूले पनि नेकपा एमालेलाई अब यसपालि जिताउनुपर्छ भनेका छन्। दोस्रो कुरो, ऊ टेस्टमा त्यो चिरीबाबु महर्जन टेस्टमा फेल भइसकेको छ। के काम गरेको छ भने जनताले सोद्धाखेरि केही पनि काम गरेको छैन। हामी 5000 मतले जित्छौँ, 5 मतले जित्छौँ हामी।
त्यसको केही बेरपछि काङ्ग्रेसका चिरीबाबु महर्जन उसै गरी आइपुगे। माओवादी समेतको साथ लिएर मेयरमा दोहोरिने अठोटमा रहेका महर्जन पहिलो कार्यकालमा गर्न नसकेका र अधुरा कामका लागि मतदाताले अवसर दिने अपेक्षामा थिए।
मैले चाहिँ नगरवासीहरूको निमित्त 5 वर्षको दौरानमा जे जति काम गरेँ यसको चाहिँ नगरवासीहरूले चाहिँ उच्च स्तरको मूल्याङ्कन गर्नुभएको छ। त्यो उच्च स्तरको मूल्याङ्कन भनेको अब उहाँहरूले चाहिँ भोटमा भोट खसालेर देखाउनुहुन्छ।
5 वर्षमा तपाईँले गरेको मुख्य उपलब्धि चाहिँ के हो र के कुरा पुरा गर्नलाई तपाईँ दोस्रो कार्यकाल जान?
मुख्य उपलब्धि त धेरै छन्, त्यो मध्ये पनि सम्पदा क्षेत्र प्रमुख छ। 5 वर्षको दौरानमा चाहिँ हामीले भए गरेको काम कुरो कुनै चाहिँ पुरा भएको छैन, कुनै हाफ डन आदि सिद्धियो, कुनै 2/3 सिद्धियो, कुनै 1/4 सिद्धियो, ती कामहरू पुरा गर्नु छ। अनि अर्को चाहिँ हाम्रो पाइपलाइनभित्र अहिले थुप्रै जनस्तरका प्रोजेक्टहरू चाहिँ बसिरहेका छन्, ती कामहरू सम्पादन गर्नको निमित्त चाहिँ म्याद थप्नु पर्यो नि त।
मुख्यतः काङ्ग्रेस र एमाले बीच प्रतिस्पर्धा हुने ठानिएको ललितपुरमा सत्ता गठबन्धनकै एक घटक नेकपा यसले पनि केही पदमा उम्मेदवारी दिएको छ। यस्तै राप्रपाका अष्ट महर्जन, विवेकशील साझाका उज्जवल कृष्ण श्रेष्ठसँगै स्वतन्त्र उम्मेद्वार पनि मेयर बन्ने दौडमा छन्। पुरानै प्रतिस्पर्धी, बलियो गठबन्धन अनि आशावादी विपक्षी। ललितपुर महानगरपालिकाको यसपालिको स्थानीय तह निर्वाचनमा नेपाली कङ्ग्रेस गठबन्धनको बलमा बढी आशावादीका साथ हौसिएको छ भने नेकपा एमाले एकल र एकताबद्ध सङ्गठनका कारण आशावादी देखिएको छ। गएको चुनावमा 326 मतान्तरले जितेका चिरीबाबु महर्जनका लागि पुरानै पार्टीका पुरानै उम्मेद्वार हरिकृष्ण व्यञ्जनकार प्रमुख प्रतिस्पर्धीका रूपमा देखिएका छन्। उनले चुनावमा विजय पाउँछन् कि पाउँदैनन् हेर्नका लागि भने केही समय प्रतीक्षा गर्नुपर्ने हुन्छ। क्यामेरामा रविन्द्र श्रेष्ठका साथमा पवन पौडेल, ग्यालेक्सी फोके, ललितपुर।
निर्वाचन आयोगले आचार संहिता विपरीत हुने कुनै पनि काम नगर्न राजनैतिक दलहरूलाई ध्यानाकर्षण गराएको छ। उम्मेदवारी दर्तापछि आचार संहिता विपरीत कार्य गरेको पाइएमा उम्मेद्वारलाई कारबाही गर्ने चेतावनी आयोगले दिएको छ। निर्वाचन प्रचार प्रसारमा सहभागी हुने व्यक्तिले दलको निर्वाचन चिन्ह वा झण्डा अंकित कपडा लगायतका सामग्री प्रयोग गरेको पाइए सम्बन्धित व्यक्तिलाई नै कारबाही हुने भएकाले सजग रहन समेत आयोगले आग्रह गरेको छ।
स्थानीय तह सदस्य निर्वाचन 2079लाई स्वच्छ, स्वतन्त्र, भयरहित तथा पारदर्शी बनाउन आयोगले आह्वान गर्दै आएको छ। आचार संहिता विपरीत हुने गरी कुनै स्थानमा कुनै दलको झण्डा वा चिन्ह राखिएको भए सम्बन्धित दलले तत्काल हटाउन, राजनीतिक दल वा उम्मेद्वारबाट हुने कुनै पनि आमसभा, जुलुस, र्याली, भेला, बैठक, घर दैलो, उम्मेदवारी दर्ता कार्यक्रम आदिमा र निर्वाचन अधिकृतको अनुमतिमा उम्मेद्वारले प्रयोग गर्ने सवारी साधनमा 3 बाई 3 फिटको साइजको दलको एउटा झण्डा र एउटा चुनाव चिन्ह तथा उम्मेद्वारको पहिचान खुलेको A4 साइजको एक रङमा छापिएको विवरण बाहेक अन्य कुनै सामग्री प्रयोग गर्न नगराउन स्मरण गराउँदै उम्मेदवारी दर्ता भएपछि यस्तो चिन्ह भेटिएमा उम्मेद्वारले राखेको ठानी आचार संहिताको उल्लङ्घन भएको कसुरमा दलको उम्मेद्वारलाई कारवाही हुने भएकोले सचेत रहन आयोग सम्बन्धित सबैलाई पुनः ध्यानाकर्षण गराउन चाहन्छ। साथै जुलुस, आमसभा, र्याली, बैठक आदिमा भाग लिने वा प्रचार प्रसार गर्ने व्यक्तिले आचार संहिता विपरीत हुने गरी सम्बन्धित दलको निर्वाचन चिन्ह वा झण्डा अङ्कित लोगो वा स्टिकर वा कपडा, टोपी वा क्याप, भेस्ट, टी-सर्ट, ज्याकेट, कमिज, गम्छा, ब्याज, मास्क वा लकेट लगाएमा वा झोला बोकेमा सम्बन्धित व्यक्ति नै कारवाहीको भागीदार हुने भएको हुँदा यस्तो कार्यबाट सजग रहन आयोग सबैमा अनुरोध गर्दछ।